भाग्यमानी भए छोरी, आशीर्वाद राम्रो छ है।
हजुर, सन्चै हुनुहुन्छ?
सन्चै छौँ, अब तिमीहरूको खबर भन।
हजुर, हाम्रो पनि ठिक छ। आज चाहिँ आमाको मुख हेर्ने दिन भनेर हजुरको मुख हेर्न पनि आएको।
आमाको मुख हेर्ने दिन भन्यौ, आयो छोरी आयो, राम्रो भयो।
आज आमाको मुख हेर्ने दिनमा हजुरलाई केही ल्याउन नसके पनि हजुरको लागि एउटा गजल र मुक्तक राखिदिएको छु है।
के ल्याउने थियो र? आफ्नो मुख ल्यायो, आयो, राम्रो भयो।
मैले हजुरको लागि रचेर आफ्नै रचनामा एउटा गजल र मुक्तक लेखेकी छु, अनि अझै पनि आशीर्वाद दिनु है भन्छु।
के के छ भन सुनौ।
तिमी नै त हो नि आमा यो धरतीमा टेकाउने, तिमी नै त हो नि आमा यो धरतीमा टेकाउने, आफू भोकै रहेर पनि मेरो भोक मेटाउने, आफू भोकै रहेर पनि मेरो भोक मेटाउने, तिमी नै त हो नि आमा यो धरतीमा टेकाउने। दशौं दशौं महिना कोखमा राखी यो स्थानमा पुर्यायौ, दशौं दशौं महिना कोखमा राखी यो स्थानमा पुर्यायौ, आमा तिमीले दुःख गरी यो संसार देखाउने, आमा तिमीले दुःख गरी यो संसार देखाउने, तिमी नै त हो नि आमा यो धरतीमा टेकाउने। तिमी आफ्नो दुःख बिर्सिन्छौ हाम्रो लागि पनि, तिमी आफ्नो दुःख बिर्सिन्छौ हाम्रो लागि पनि, तिमीले त हो नि आमा 10 धारा दुध पिलाउने, तिमीले त हो नि आमा 10 धारा दुध पिलाउने, तिमी नै त हो नि आमा यो धरतीमा टेकाउने। तिमीबाट सिकेको संस्कार पहिलो हामीले, तिमीबाट सिकेको संस्कार पहिलो हामीले, तिमी बाहेक को नै छ र मेरो पिर बिसाउने, तिमी बाहेक को नै छ र मेरो पिर बिसाउने, तिमी नै त हो नि आमा यो धरतीमा टेकाउने। पहिलो गाँसो तिम्रै हातको पहिलो माया तिमी, पहिलो गाँसो तिम्रै हातको पहिलो माया तिमी, तिमी घरकी देवी हौ अब किन मन्दिर धाउने, पहिलो गाँसो तिम्रै हातको पहिलो माया तिमी, तिमी घरकी देवी हौ अब किन मन्दिर धाउने, तिमी नै त हो नि आमा यो धरतीमा टेकाउने। अब चाहिँ मुक्तक पनि भन्छु ल।
ल ल ल। ओ स्टोभ
को
देर तेल लाग्ने, देर तेल, देर तेल
के भाउ दिएछौ? बस यहाँ आऊ।
100 रुपियाँ
सिसी
सिसी दिएको थिएँ। कोही 50 लिन्छन्, कोही 100 लिन्छन्, अब त्यही उनीहरू छन् भनेर
ए
एक सिसीको भाउले दिन्छु, 50 रुपियाँ सिसी।
ए त्यसो भए घर कहाँ तम्रो?
घर जुम्ला।
जुम्ला हो? सिजातिर हो कि अहिले?
सिजातिर चिन्नुहुन्छ? ए
सिजा हो?
सिजा हो सिजा।
हो।
एक सिसी यो दिउँला त, देर तेल एक सिसी दिउँला त,
एक सिसी दिने हौ बाटो बसेपछि।
बाटो बसेको थियो दिउँला त एक सिसी।
त्यसो भए यस्तो म यसो गर्छु, बडा सुन, म बड्डी माइत गएछ, त्यो अब आउँछ आउनु म फोन गर्छु है त। हेलो, ए बड्डी आज आउने कि नि? यहाँ त उहाँ जुम्लाबाट गयो, यहाँ देवर तेल बेच्ने भनिन आइरहन्छन्, रात परेको यहीँ बाटोबाट देऊ भन्ने कसो यहाँ कपडा पनि छैन छन् त आउने हो नि पहिला कुराहरू आउने आज? ए आउने भनेपछि अब के भन्ने, चित्त बुझ्यो भने बस्छिन्, नत्र जान्छन्। म कुरा राख्छु, आउनु सिरक पनि छैन केही छैन, उनीहरूलाई कुरा आउन्न भनी बड्डीले, मेरो यस्तो नि हो, माइत गएछ आउन्न भनी। अब तपाईँ
कोठा गर्छन् कहाँ छन्?
कोठा त कोठा भयो के ल्याऊ, कोठामा खाट एउटा छ, अब कपडा पनि छैनन् धेरै, एउटा बाँझो ओढ्ने ओछ्याउने छ, एउटा सिरक छ। हामी बड्डाबड्डी त्याउने उता थियौँ त्यो खाटामा लिएर। अब बड्डी आउनु भने अब रातपट्टि अब साँझपट्टि बेला आए सन्झौली पछि आए पाउने बास पाइएन भन्नु भएन, अब बस्न दिनु पऱ्यो, नाइ भन्नु त भएन, मेरो धर्म हो त्यो।
अब मान्छे पाहुना आएपछि खुसी हुन्छन्। अब तपाईँ आयो, म खुसी भएँ। म पाहुना आउनु भनेको राम्रो हो, तर अब के भयो समस्या भनेछ भने स्थिति हाम्रो खाट एउटै छ, ओढ्ने ओछ्यान छैन। यही महिना चिसो कसो मान्यो, पुसा महिना चिसो थाहा पाइदियो उसले।
आफूले पनि ओढेको छैन, मैले केही ल्याएको छैन, तल छोडिएँ।
कहाँ छोड्यौ? छोडिआयौ। अब त्यसो भएपछि एउटा सिरक छ, त्यो नै गुजारा रौँला भन्छौ भनेपछि स्थिति गरौँला। नाइ यहाँ चित्त बुझ्दैन भएन भनेपछि बाइजाउ अन्त खोज, मेरो त खाट एउटा
काहीँ काहीँ महिलाहरू भए ठाउँ जान्छु, हुन्न यो यहाँ बस्दैन। एक सिसी देवर तेल राख्न देऊ,
त्यो त चित्त बुझ्यो भने मैले नाइ भन्ने कुरो भएन। चित्त हेर, सुन सुन सुन, एउटा सिरक छ, एउटा खाट छ, बस्ने भए बसिजाऊ, एउटा ठाउँ सुतौँला।
यति राखौँला यसो भनेको थिएँ। अब ज्यापर म त गएँ। नाइ नाइ, म त्यस्तो बस्दैन, गएँ म गएँ। ओ हजुर, बास पाइन्छ, बस्न पाइन्छ, बस्न पाइन्छ यहाँ?
बस्नु पाइन्छ। कहाँ गयो यहाँ?
अछाम अछाम
अछाम कहाँ जान आयो?
लाखुडी जाने भनेको थिएँ, लाखुडी जान रात परेको
खै गएर?
दिदी गएर
ओहो, त्यो बस्नु पाइन्छ भने बस त बस। आऊ, बस्नु गर्नु पाइएन त। ल यतिबाट बस्नु पाइएन। ल बस, हो बस। अब कुराहरू ल म एकछिन बाख्रा घाँस हालियौँ है, के कसो कुरा गरौँला। ल बसे। नै के लाग्यो हौ त्यो
सुत्ने
सुत्ने? के
मेरो त के हात खुट्टा दुख्यो, यहाँ पटाइ लाग्यो थन्तिलाई पटाइ सुत्छु।
ओ उसले सुत्नलाई तपाईँ त बस्ने भने बस, अर्को आउँछ भने त्यही नि कहाँ कहाँ
के म सुत्ने भने बस्ने बास बस्ने ठाउँ र सुत्नु पाइँदैन, बस्न आएको ठाउँ
हामी अरू कपडा छैन, हामी त बटाबटी यही कोठामा काटाउनु हुत्ताउँ। अब त्यो तपाईँ हुत्दिएपछि हामी कहाँ आउनु नि यही महिना चिसो, पुसा महिना चिसो। ओहो
न बस्ने पनि किन बस्न आए होइन, सुत्नु पाइँदैन गाँदैन।
ओहो, तपाईँ बाटोबाट यहाँ सुत्ने भए तपाईँ जेठा महिना आउनुपर्छ। हामी कपडाबाट यी कपडा सिरेकिर हामी ओढाउनु त्यो बेला जेठा महिना ओढाउनु त्यो बेला आयो बाटो बस्ने भए यो यहाँ त हुँदैन।
बास बस्ने पनि आएँ म र यहाँ पर बस्ने पनि आएँ म।
होइन होइन, त्यस्तो तपाईँ त बस्ने भने बस्ने त्यो भनेपछि मैले बस्न दिएँ।
न बस्ने मात्रै हुने भयो, एक महिना चिसाउनु पर दुई तिनवटा घर छन्,
घरलाई के त्यो ओढ्ने छैन केही छैन। हामी बटाबटी हुत्ताउँ एक हाटौँ तपाईँ हुद्दी तपाईँ हुद्दी अरू कपडा छैनन्, तपाईँ यहाँ हुद्दी भए हामी बटाबटी कहाँ हुने?
ए कोठा कोठा भइया घर छन्, एउटा कोठामा दिनु मिल्दैन। एउटा कपडा मलाई नदिने भएपछि अनि म क्यारी बस्न त
हो ज्यापर यहाँ हुँदैन, हामी सुत्न लागि त हुँदैन होला।
म बान्छु काहीँ कोही अरू दिएन यहाँ बास।
प हेर, प प प यता हेर, सुन, यता फर्कौ न।
किन फर्को
छेउतिर हुने हो भने भन, हामी उता हुत्ताउँ बटाबटी।
आजले एक महिना चिसाउनु छेउतिर सुत्छु, बटाबटी सुत्ने ठाउँ र छेउनु सुत्छु।
छेउतिर हुने हो भने हुत, नत्र जाऊ अरू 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 जाऊ जाऊ जाऊ।
त्यही आमा बटाबटी सुत्ने, हामी म छेउनु सुत्ने।
यहाँ महिना चाहिँ कोरोनाको दिन लाग्छ बाटो त्यही म त।
म बस्दैन, म बस्दैन।